आज म हजुरहरूलाई नयाँ किसिमबाट च्याउ राख्ने एउटा विधिको बारेमा बताउँदैछु। पहिलाको भिडियोमा मैले पराललाई उमाल्नुपर्छ भनेर भनेको थिएँ र त्यो उमाल्दाखेरि पनि च्याउ उत्पादन हुन्छ। तर जुन अहिले मैले भन्न गइरहेको, अहिले मैले एक्सप्लेन गर्न गइरहेको, अहिले मैले बताउन गइरहेको जुन प्रोसेस छ, त्यो प्रोसेसमा हजुरले पहिलाको भिडियोमा अथवा पहिलाको जुन च्याउ राख्ने विधिमा चाहिँ एउटा पोकामा 3 किलो उत्पादन हुन्थ्यो भने यो विधिमा चाहिँ एउटा पोकाबाट 6 किलोसम्म उत्पादन हुन सक्छ। र त्यति मात्र नभएर जुन पहिलाको मेथड थियो, पहिलाको विधि थियो, त्यो मेथडमा चाहिँ हामीले एकैचोटिमा सबै मसरुमहरू उम्रिने गर्थ्यो। तर यो मेथडमा चाहिँ हामीलाई जति चाहिन्छ त्यही अनुसार हामीले मसरुम उत्पादन गर्न सक्छौँ। यानि कि पहिलो लटमा 3 किलो 4 किलो अथवा पहिलो लटमा सर्टेन एरियामा मात्र उमार्ने र अर्को लटमा चाहिँ अर्को एरियाबाट उमार्ने भनेर त्यसरी पनि हामीले पाउन सक्छौँ। र यो पराल काट्ने विधि लगभग एउटै नै हुन्छ, तर परालको जुन साइज छ, हाम्रो पहिला अप्सनल साइज पाउँथ्यौँ, जस्तै 1 इन्चदेखि 2.5 इन्चसम्मको परालले हुन्थ्यो भने यो मेथडमा चाहिँ हामीलाई 1 इन्चभन्दा तलको परालको साइजहरू चाहिने गर्दछ, किनकि त्यो परालले गर्दा त्यो पोकाहरूको साइजमा एकदम एक्युरेसी आउने पनि देखिने गर्छ। र यसरी काटिएको पराललाई हजुरले देख्न सक्नुहुन्छ, यो ठुलो ठुलो साइजमा छ। यो काटिएको पराललाई चाहिँ हामीले फेरि अर्को प्रोसेसबाट छान्ने गर्छौँ। छान्ने यानि कि सेपरेट गर्ने, जस्तै मोटो पराल एकतिर निस्किन्छ, त्यो मोटो पराललाई फेरि काट्नुपर्ने हुन्छ र मसिनो पराल हुन्छ, त्यो मसिनो पराललाई मात्र हामीले के गर्ने गर्छौँ, सिलेक्ट गर्ने गर्छौँ। यानि कि हामीलाई त्यो पछि चाहिँ च्याउ राख्दाखेरि एकदम सजिलो होस् भनेर हजुरले देख्नुभएको छ। र यसै गरी त्यहाँ त्यो मसिनो पराललाई हामीले बोरामा उठाइरहेका छौँ, देख्नुहुन्छ हजुरले। यो बोरा चाहिँ जालीवाला नेटवाला बोरा हो। यो नेटवाला बोरा नै हामीलाई चाहिने गर्छ, किनकि यसमा सजिलैसँग पानी छिर्न सक्छ भिजाउँदाखेरि र हामीलाई ह्यान्डल गर्न पनि एकदम सजिलो हुन्छ र सजिलैसँग पानी तैर्ने पनि गर्छ। त्यो जुन चाहिँ हामीले पानीमा भिजाइसकेपछि तराउने पनि गर्छौँ, पानीबाट निकाल्दाखेरि एकदम हामीलाई सजिलो पनि हुन्छ। र यो बोराहरू चाहिँ इजिली त्यो प्लास्टिक दोकानहरूमा पनि एभाइलेबल हुन्छ र हामीलाई ह्यान्डल गर्न पनि सजिलो हुन्छ र पानीमा भिजाउँदा पनि एकदम सजिलो हुन्छ। त्यही भएर यस्तो खाले बोरा चाहिँ हजुरले रोज्नुहोला, हजुरले देख्नुभएको छ। र अब हामी यो पराल भिजाउने प्रोसेसमा छौँ। एकदम ध्यान दिनुपर्ने कुरा, हामीले पहिला पराल भिजाउँदाखेरि सादा पानी प्रयोग गर्थ्यौँ भने अहिले हामीले विभिन्न केमिकलहरू युज गर्छौँ पराल भिजाउँदाखेरि। हजुरले देख्न सक्नुहुन्छ यो पिटहरू बनाइएको छ जहाँ चाहिँ पराल भिजाउनको लागि यो तिनवटा पिटहरू छन्। यो तिनवटा पिटमै हामीले यो पराल भिजाउने गर्छौँ र पराल भिजाउँदाखेरि पनि एउटा राम्रो आइडिया, राम्रो मेथड हजुरलाई बताउने छौँ। र त्यसै गरी देख्न सक्नुहुन्छ यो पिटहरूमा पानी भरिरहेका छौँ हामीले। यो पानी करिब करिब आधाभन्दा अलिकति माथि नै भर्नुपर्ने हुन्छ र यो भरेकोमा यसरी चुना राखिदिने, चुना लगभग 1.5 किलो जति चुना राखिदिने। चुनाले हामीलाई यो कीटाणुहरू मार्नको लागि चाहिँ एकदम हेल्प गर्छ। र त्यसै गरी ब्लिचिङ पाउडर 50 ग्राम जति राखिदिने। ब्लिचिङ पाउडरले हाम्रो परालमा भएको रातो कलर छ, त्यो रातो कलरलाई रिमुभ गर्ने काम गर्छ, हजुरले देख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को छ यो हाम्रो फर्मेलिन लिक्विड भनेर। यो फर्मेलिन लिक्विडले हामीले राखेको पराल 2 महिना, 3 महिना, 4 महिनासम्म पनि जस्ताको त्यस्तै राख्ने काम गर्छ। जस्तै अरूमा चाहिँ हामीले अर्को मेथडमा चाहिँ हामीले यो फर्मेलिन अनि चुना त्यसपछि लिएर त्यसै गरी अर्को हाम्रो ब्लिचिङ पाउडर राख्ने काम चाहिँ गरेका थिएनौँ। तर यो मेथडमा चाहिँ हामीले के को प्रयोग गर्छौँ, चुनाको प्रयोग गर्छौँ। चुनाले चाहिँ पानीको परालको कीटाणुहरूलाई मार्ने काम गर्छ, ब्लिचिङ पाउडरले परालको रातो कलरलाई निकाल्ने काम गर्छ र फर्मेलिन लिक्विडले चाहिँ पराललाई 3 महिना, 4 महिना, 5 महिनासम्म जस्ताको त्यस्तै कन्डिसनमा राख्ने काम गर्छ। र त्यसै गरी त्यो घोललाई चाहिँ हामीले मजाले के गर्नेछौँ, मिक्स गर्नेछौँ। देख्न सक्नुहुन्छ हजुरले मिक्स गरेको। र यो फर्मेलिन युज गर्नाले हाम्रो के हुन्छ, पराल लामो समयसम्म टिक्छ। जस्तै अर्को मेथडमा चाहिँ हामीले के गर्थ्यौँ, त्यो लिक्विड युज नगर्नाले दुईचोटि तिनचोटि च्याउ टिपिसकेपछि हामीले त्यो डल्लालाई फाल्नुपर्ने हुन्थ्यो भने यो मेथडमा चाहिँ 5 महिना 6 महिनासम्म एउटै पोकाबाट हामीले चाहिँ च्याउ उत्पादन गरिराख्न सक्छौँ। र हजुरलाई देखाइरहेको छु मैले अहिले यो चाहिँ पराल कसरी भिजाउने भनेर देख्न सक्नुहुन्छ, स्टाइल कसरी भिजाउने भनेर। र त्यसै गरी यसलाई एकदम प्रेस गर्नुपर्ने हुन्छ। प्रेस गर्नाले मजासँग यसलाई 24 घन्टा, 12 देखि 24 घन्टासम्म यसलाई त्यो पानीमा चुनाको र फर्मेलिनको र त्यसै गरी ब्लिचिङ पाउडरको प्रयोग गरेका छौँ हामीले। र यो मिक्स गरेको लिक्विडमा झोलमा चाहिँ हामीले करिब 12 घन्टादेखि 24 घन्टासम्म यसरी नै भिजाउनु पर्ने हुन्छ। र भिजाइसकेपछि माथिबाट हामीले हेभी स्टोनले त्यसलाई थिचिदिनु पर्ने हुन्छ, किनकि त्यो बोरा माथि नआओस् भनेर त्यो लिक्विडमा सल्युसनमा भिजिरहोस् र त्यसमा भएका ब्याक्टेरियाहरू सबै मरुन् भनेर। अनि त्यसपछि त्यसमा भएको त्यो परालमा भएको रातो पानी हामीले देख्न सक्छौँ अहिले एकछिनपछि, त्यो पानी मजासँग बाहिर जाओस् भनेर त्यसलाई हामीले हेभी वेटले माथिबाट थिच्ने गर्छौँ। र हेभी वेटले थिचिसकेपछि त्यो पूर्ण रूपमा पानीमा डुब्छ। पानीमा डुबिसकेपछि त्यसमा भएका कीटाणुहरू लगभग स्टरलाइज हुन्छ, लगभग सबै मरिसक्छन् र त्यसलाई चाहिँ हामीले माथिबाट कभर गर्नुपर्ने हुन्छ, ढाक्नुपर्ने हुन्छ, अरू पानीहरू नपरोस् भनेर, त्यो बाफियोस् भनेर त्यसरी ढाक्नुपर्ने हुन्छ। र यो मेथडमा चाहिँ हामीले पराललाई बोइल गर्दैनौँ। हजुरले देख्नुभएको छ गर्ने विधि। फेरि एकचोटि भन्न चाहेँ मैले, चुनाको प्रयोग गर्ने, फर्मेलिन लिक्विड भेटनरीहरूमा जहाँ पनि पाउँदछ र त्यसै गरी ब्लिचिङ पाउडरहरू पनि भेटनरीमा पाउँदछ। यो तिनवटा पाउडरहरूको चाहिँ हामीले ध्यान दिनु पर्यो। र चुनाले त्यो परालमा भएको कीटाणुहरू मार्ने काम गर्छ, पानीमा भएको कीटाणु मार्ने काम गर्छ, फर्मेलिनले पराल जस्ताको त्यस्तै राख्ने काम गर्छ र अर्को छ हाम्रो ब्लिचिङ पाउडरले परालको कलरलाई चाहिँ निकाल्ने गर्छ। र 24 घन्टापछि फेरि हामीले यसलाई निकाल्छौँ। देख्नुभएको छ 24 घन्टापछि हामीले निकाल्दैछौँ यसलाई। र यो निकालिसकेपछि हेर्नुहोस्, हजुरले देख्न सक्नुहुन्छ त्यो परालमा भएको रातो पानीहरू सबै छुट्टिएको हुन्छ र त्यो जुन परालमा कुनै पनि फोहोरहरू, कुनै पनि ब्याक्टेरियाहरू हुँदैन। र पछि पनि हामीले यदि अझै ओभर प्रोटेक्सनको लागि अझ धेरै केमिकलहरू राख्नुपर्ने हुन्छ। र हजुरले देख्न सक्नुहुन्छ हामीले त्यो भिजाइएको पराललाई निकाल्दैछौँ, निकाल्ने प्रोसेसमा छौँ। र हजुरले देख्न सक्नुहुन्छ त्यसको रातो पानी कसरी त्यहाँ छुट्टिएको छ, रातो पानी छुट्टिसकेको छ, त्यसलाई फोहोरो पानी भन्छ, जसले गर्दा मसरुम कल्टिभेसनमा त्यसैले नै हो उत्पादन कम गर्ने भन्ने कुरा हजुरले देख्न सक्नुहुन्छ। र त्यसै गरी यसरी हामीले फेरि त्यो निकालिएको पराललाई देख्न सक्नुहुन्छ, फोहोरो छ त्यहाँ, पुरै पानी फोहोर छ। त्यो पराललाई फेरि हामीले ढाक्छौँ, ढाकेर राख्छौँ र ढाकेर यसलाई 24 घन्टासम्म हामीले यत्तिकै छोड्ने गर्छौँ, जसले गर्दा त्यो परालमा भएको सबै पानीहरू, फोहोर पानीहरू सबै आफै निख्रेर जाने गर्छ। देख्न सक्नुहुन्छ हजुरले ढाकेको मेथड पनि। र 24 घन्टा बितिसकेपछि हामीले फेरि त्यसलाई निकाल्ने गर्छौँ। निकालेर त्यो बोरामा भएको पराललाई जुन चाहिँ अब मसरुम कल्टिभेसन गर्न रेडी छ त्यसलाई चाहिँ हामीले एकै ठाउँमा राख्ने गर्छौँ। हजुरले देख्न सक्नुहुन्छ खनाएको। र यो खनाइसकेपछि अझ धेरै इम्पोर्टेन्स कुराहरू छ, हजुरलाई मैले सबै कुराहरू देखाउनेछु। र यसरी एकै ठाउँमा खनाउँदैछौँ हामीले, यही देख्न सक्नुहुन्छ। र यो जति पनि भिजाएको पराल जतिलाई हामीले एकैचोटि एकै ठाउँमा खनाउँदैछौँ। यसलाई हामीले अब बोइल गर्नु पर्दैन, यसमा अझ हामीले केमिकलहरू मिसाउने काम गर्छौँ। हजुरले देख्न सक्नुहुन्छ यो चुना हो। यो चुनालाई हामीले मसिनो गरेर छान्ने गर्छौँ, जसबाट चुना पाउडर यानि कि लाइम पाउडर निकाल्ने गर्छौँ। हजुरले देख्न सक्नुहुन्छ 1 देखि 1.5 किलोसम्म हामीले चुना पाउडर त्यसमा राख्नुपर्ने हुन्छ। र यसरी चाल्नुको प्रयोग गरेर यानि कि नेटको प्रयोग गरेर हामीले यसलाई छाल्दैछौँ। र चालिसकेपछि त्यो मोटो भाग जतिलाई हामीले साइडमा छुट्याउनेछौँ र मसिनो भाग मात्र प्रयोग गर्छौँ। देख्नुभएको छ चाल्ने मेथड पनि चुना पाउडर युज गरिरहेछौँ, हजुरलाई म सम्झाउँदैछु। र त्यसै गरी चुना पाउडर युज गरिसकेपछि हामीले अर्को एउटा यसमा मेडिसिन छ जसलाई चाहिँ हन्टार 50 भनिन्छ। यसले चाहिँ हाम्रो परालमा भएका साङ्लाहरू मार्ने काम, परालमा भएका किराहरू मार्ने काम र पराललाई चाहिँ कुनै पनि मुसाहरूले, साङ्लाहरूले, किराहरूले नखाओस् भनेर यो हन्टार 50 भनेको एउटा इन्सेक्टिसाइड हो, जसले गर्दा पराललाई एकदम सेफ फ्याक्टरमा राख्छ। र त्यसै गरी बेबेस्टन भनेको बिउलाई, जुन च्याउको बिउ हामीले बेबेस्टन पाउडर भनेको बजारमा सजिलैसँग भेटनरीमा एभाइलेबल हुन्छ र यसले चाहिँ जुन च्याउको बिउलाई चाहिँ किराहरूबाट खान दिँदैन, कुहियाउन दिँदैन र यसको पनि मिक्सर गर्छौँ। हजुरले देख्नुभएको छ मिक्स गरेको, हजुरलाई फेरि एकचोटि सम्झाउन चाहेँ मैले। र त्यसै गरी यो छ हाम्रो प्यारामेक्स 500 भनेर यो टाइफाइडको लागि चाहिँ युज गरिन्छ हामीले यो दबाई। यो दबाईको जम्मा दुईटा मात्र क्याप्सुल हामीले राख्नेछौँ। यो क्याप्सुल राख्नुको कारण के भन्दाखेरि च्याउको जुन पोकामा हामीले दुलो पारिन्छ, दुलो पार्दाखेरि बाहिरी एयर जान्छ, एयरमा धेरै खाले ब्याक्टेरियाहरू हुन्छ। त्यो ब्याक्टेरियाहरू त्यसमा जाँदाखेरि सजिलैसँग सङ्क्रमण हुन नसकोस्, मरोस्, ब्याक्टेरियाहरू नफैलियोस् भनेर यो मेडिसिन राख्ने गर्छौँ। हजुरले देख्न सक्नुहुन्छ यो केमिकल। र यसले गर्दा जुन मसरुम राख्ने पराल छ त्यसलाई एकदम प्रोटेक्सन गराउँछ। म फेरि पनि हजुरलाई भन्न चाहेँ, लाइम राख्ने यानि कि चुना पाउडर भनेर भन्ने गरिन्छ, त्यो चाहिँ 1.5 किलो जति राख्ने। त्यसपछि हन्टार 50 भन्ने एउटा केमिकल हो जसले चाहिँ किराहरूलाई चाहिँ खान दिँदैन। त्यो किराहरूले जुन हाम्रो मसरुमको जुन केमिकल हुन्छ, मसरुमको बिउ हुन्छ, त्यो बिउलाई चाहिँ खान दिँदैन। त्यस्तै गरी बेबिस्टन 50 पाउडर भन्ने छ, त्यसले पनि त्यो पराललाई इन्फेक्सन हुन दिँदैन। र प्यारामाक्स 50 भनेको यो जुन मोइस्चरहरू हुन्छ, एयरमा भएको मोइस्चरहरूलाई सजिलैसँग त्यो परालमा मिक्स हुन दिँदैन। र यसरी मिक्स गरिएको पाउडरलाई हामीले यसरी परालमा छर्किने गर्छौँ। छर्केर अनि एकैचोटि हामीले देख्नुभएको छ, हजुरले भिडियोमा पनि देख्न सक्नुहुन्छ कसरी कम्बाइन गरिरहेछौँ, मिक्स गरिरहेछौँ। यो मिक्स गर्ने मेथड हो र मिक्स गर्दा हामी नआत्तिकन सुस्तसँग गर्नुपर्ने हुन्छ, किनकि यदि त्यो केमिकल सबैतिर फैलिएन भने, सबैतिर मिक्स भएन भने उत्पादन राम्रो हुँदैन। र म हजुरलाई फेरि पनि भन्न चाहेँ, जुन पहिलाको बोइल गरेर राखेको मेथडभन्दा यो मेथडबाट 2 गुणादेखि 3 गुणासम्म मसरुम उत्पादन हुने गर्दछ। हजुरले देख्न सक्नुहुन्छ यो मेथड हामीले केमिकल हालिराखेका छौँ यहाँ यही, र यो केमिकललाई मजासँग मिक्स गर्नुपर्ने हुन्छ। र मिक्स गरिसकेपछि हाम्रो यो मसरुम स्पन यानि कि च्याउको बिउ भनेर चिन्ने गरिन्छ। हजुरलाई म पहिलाको भिडियोमा पनि देखाएको थिएँ राम्रोसँग, र यो चाहिँ ठ्याक्कै पहिलाको भिडियो जस्तै एकपछि अर्को एकपछि अर्को गरेर राख्छौँ। र राखिसकेपछि राख्ने मेथड सेम त्यही नै हो जुन हामीले पहिला पनि राखेका थियौँ। र यहाँ पनि मैले देखाउन चाहिरहेको छु हजुरलाई कसरी राख्ने भनेर। ब्याग, प्लास्टिक ब्याग, यो ब्याग चाहिँ पर्फेक्ट ब्याग भनेर चिन्ने गरिन्छ च्याउ खेती गर्नको लागि। 12 बाई 18 को पिपी भनेर भन्ने गरिन्छ। देख्न सक्नुहुन्छ हजुरले। सर र एक लेयर, यदि हामीले भुइँमा राख्ने हो भने चाहिँ हामीले सबैभन्दा तलको लेयरमा चाहिँ त्यो बिउ राख्नु पर्दैन। यदि हामीले झुन्डाउने हो भने तलको लेयरमा पनि बिउ राख्दा अझ उचित हुन्छ, अझ राम्रो हुन्छ। हजुरले देख्न सक्नुहुन्छ यो प्लास्टिक प्रेस गर्दै भर्दै, प्लास्टिक प्रेस गर्दै भर्दै गर्ने काम गरिरहेका छौँ हामीले। र परालको साइज पनि हजुरले देख्न सक्नुहुन्छ, एकदम मसिनो साइज छ परालको, जुन चाहिँ पहिलाको भन्दा एकदम कम छ। यो साइज, परालको साइज 1 इन्चभन्दा तल नै हुनुपर्छ, हजुरले देख्नुभएको छ। र यसरी पालै पालो गर्दै भरिरहेका छौँ। र यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने यो राख्ने मेथडमा हजुरहरूले अगाडिको भिडियो पनि एकचोटि हेर्न सक्नुहुन्छ, त्यो भिडियोबाट अझ क्लियर कुराहरू छ। र मैले यो मेथड चाहिँ के भनिरहेको छु भन्दाखेरि हामीलाई पराल बोइल नगरिकन, नउमालिकन पनि हामीले च्याउ राख्न सक्छौँ। र त्यो च्याउ राख्नको लागि हामीले के के कुराहरू युज गर्नुपर्छ भनेर पनि मैले भनिसकेको छु, हजुरले देख्न सक्नुभएको छ। हामीले प्याक गर्ने प्रोसेसमा छौँ र हामीले प्याक गर्ने प्रोसेसमै छौँ, हजुरले देख्न सक्नुहुन्छ हामीले प्याक गरेको। यो टाइम ल्याब मेथड युज गरेको छु मैले, देख्न सक्नुहुन्छ। र यसरी एकपछि अर्को प्याक गर्दै गर्दै हामीले गएका छौँ। र यो प्याकिङ गर्ने प्रोसेसमा हजुरले देख्न सक्नुहुन्छ यदि मसिनो पराल भयो भने कस्तो फिनिसिङ डल्लाहरू बन्छ, हजुरले देख्न सक्नुहुन्छ। र त्यो बनाएर भ्याइसकेपछि हामीले यो अर्कै मेथड छ, हामीले पहिला चाहिँ 30 देखि 40वटा, 50 देखि 60वटा हामीले पुवालहरू पार्थ्यौँ भने यसमा हामीले जम्मा 6वटा पुवालहरू पार्दैछौँ र पुवाल पारिसकेपछि यसरी कपास राखेका छौँ। कपासले एयर सर्कुलेसन गर्न एकदम हेल्प गर्छ भने र यो 6वटा जुन चाहिँ हामीले देखेका छौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा चाहिँ हामीले पुवाल पार्छौँ। आठवटा पुवाल पारिसकेपछि यो 15 दिनपछि चाहिँ हामीले यो कपास फेरि निकाल्छौँ। कपास निकालिसकेपछि 15 दिनपछि कपास निकालिसकेपछि त्यही जुन चाहिँ आठवटा पुवाल छ त्यो आठवटा पुवालबाट चाहिँ हाम्रो मसरुम निस्किन थाल्छ। र हामीले आठवटा पुवालबाट मसरुम निस्किँदा एउटै जुन चाहिँ हजुरले पुवाल पारेको देख्नुभएको छ, एउटा होल पारेको यानि कि कपास राखेको होल छ, त्यसबाट मिनिमम आधी किलोदेखि 1 किलोसम्म मसरुम उत्पादन हुन्छ, यानि कि मसरुम उम्रिन्छ। अहिले मैले हजुरलाई भिडियोमा देखाउने छु। र यसरी त्यो आठवटाबाट हामीले आउटपुट लिइसकेपछि फेरि हामीले अर्कोचोटि फेरि आठवटा होल पार्छौँ र त्यसै गरी फेरि आठवटा होल पारिसकेपछि फेरि अर्कोचोटि आठवटा होल पार्छौँ र यसरी हामीले चाहिए अनुसार डिजायर गरे अनुसार चाहिँ उत्पादन घटाउन बढाउन पनि यही पोकाको पुवालबाट चाहिँ हामीले सक्छौँ। हजुरले देख्न सक्नुहुन्छ यो च्याउ स्टोर गरेर राखेका छौँ हामीले। र स्टोर गर्ने मेथड, झुन्डाउने मेथड पनि एकदम सजिलो छ। हामीले प्लास्टिकको रसी युज गर्दा हुन्छ, देख्न सक्नुहुन्छ प्लास्टिकको रसीमै सजिलैसँग हामीले यसलाई झुन्डाउन सक्छौँ। झुन्डाउँदाखेरि चारैतिरबाट च्याउ उत्पादन हुन सक्छ, हुन्छ। हजुरले देख्न सक्नुहुन्छ। यो नेट बनाउन पनि हामीले घरमै बनाउन सक्छौँ। नेट चारवटा रसी प्रयोग गरेर र बिचमा चाहिँ लक राख्नुपर्ने हुन्छ, जुन चाहिँ जसले गर्दाखेरि एउटादेखि अर्को च्याउको डल्लाहरू चाहिँ छोइँदैन, टच हुँदैन। हामीले बिस्तारै एक उल्टा गर्दै राख्दैछौँ, देख्नुभएको छ। र यसरी मसरुम झुन्डाएको, पोका झुन्डाएको 15 दिनपछि हामीले त्यो कपासलाई निकाल्छौँ। देख्न सक्नुहुन्छ कपास निस्किएको छ। कपास निस्किसकेपछि त्यसमा हजुरले हल्का फुल्का त्यो ढुसी पलाएको पनि देख्नुभएको छ। पहिलाको भन्दा कलर पनि चेन्ज छ। मैले हजुरहरूलाई भन्न चाहेँ, सम्झाउन चाहेँ, ठ्याक्क मसरुम राखेको 15 दिनपछि जुन 8वटा पुवाल पारेर हामीले कपास राखेका थियौँ, त्यो 8वटा पुवालको कपास हामीले 15 दिनपछि निकाल्दैछौँ। र निकालिसकेपछि यसबाट कस्तो उत्पादन हुन्छ भन्ने कुरा हजुरलाई म देखाउन चाहन्छु। हेर्दै जानुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने आउने दिनहरूमा पनि मैले यस्तै रोचक रोचक भिडियोहरू हजुरको सामु लिएर आउनेछु। हजुरले देख्दै हुनुहुन्छ हामीले 15 दिनपछि यसरी निकाल्यौँ र 25 दिनपछि त्यही पुवाल बाहेक अरूबाट चाहिँ च्याउ उत्पादन हुँदैन। जुन 8वटा पुवाल हामीले पारेका थियौँ त्यो पुवालबाट यसरी चाहिँ हामीले च्याउ उत्पादन गर्न सक्छौँ। र यो चाहिँ एकदम सजिलो मेथड छ। हामीलाई बोइल गर्नु परेन, परालको टेम्परेचरहरू मिलाउनु परेन र छोटो समयमा धेरै उत्पादन हुने र हामीले डिजायरेबल एकैचोटि धेरै च्याउ उत्पादन हुँदा हामीलाई बेच्न, मार्केट म्यानेजमेन्ट गर्नको लागि पनि एकदम गाह्रो हुने हुँदा र हामीले यसरी डिजायर अनुसार चाहिँ च्याउ उमार्न सक्छौँ। र यो च्याउ टिपिसकेपछि फेरि हामीले 4वटा 5वटा पुवाल पार्छौँ, त्यो पुवालबाट फेरि उम्रिन्छ। र यसै गरी यो डल्लाहरूबाट हामीले 6 महिनासम्म 7 महिनासम्म उत्पादन लिन सक्छौँ भने पहिलाको मेथडबाट चाहिँ हाम्रो जम्मा 3 महिनापछि त्यो पराल चाहिँ कुहिने गर्छ। र जुन फर्मेलिन भन्ने एउटा केमिकल छ, त्यो केमिकलले यो पराललाई कुहिन दिँदैन भने अरू विभिन्न बेबिस्टन 50 देखि लिएर बेबिस्टन पाउडर, हन्टार 50 जस्ता केमिकलहरूले यो पराललाई बचाउने गर्छ, मुसाहरूबाट बचाउने गर्छ, कक्रोचहरूबाट बचाउने गर्छ र यसरी हामीले घरमै च्याउ उत्पादन गर्न सक्छौँ। हजुरले देख्न सक्नुहुन्छ। र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अब आउने दिनहरूमा मैले रोचक रोचक भिडियोहरू हजुर सामु ल्याउनेछु। यदि हजुरहरूलाई केही जिज्ञासा छ भने तल कमेन्ट गरिदिनु होला। धन्यवाद।